अब गरेर हजुरलाई जुम्ल्या छोरासँगै आउँछु इन्टरभ्यूमा कि बिहा नगरिकन पाहुनी बनाएर रहेछ भन्ने हुन नि सक्छ।
हुनसक्छ धेरै
हे सबले सोध्छन् कहिले बे गर्ने हो, अब छिट्टै यिनकै शिर भर्ने हो, ए आज रोदी।
हो र?
तपाईँले होइन बिशाल कुत्ता भनेर लेख्न नि कमेन्ट, अनि फेरि त्यसमा रिप्लाई गर्ने मेरो फ्यानहरू तँ कुत्ता तेरो बाउ कुत्ता यतिसम्म भन्ने पनि हुनुहुन्छ क्या।
हजुर ठिक छ, ठिक छ। तपाईँ
अब भोलिका दिनमा बसन्तहरूले लङ टाइम लाउन नि सक्छन् छोराछोरी पाउनलाई, मैले फ्याट्ट गरेर पाइहाल्न नि सक्छु।
हो
त्यस्तै हो क्या, जे पनि हुनसक्छ भोलि।
जे पनि।
उमेर त पुग्यो, अब बिहे चाहिँ छिट्टै गर्छु। मलाई जसलाई भेटे पनि मेरो पहिलो प्रश्न त्यही हुन्छ, के छ हाई हेलो भन्दा पनि अब बिहे कहिले हो, भएन र बेला भन्ने कुरै हुन्छ होइन।
हजुर।
उहाँसँग त उहाँ पनि मेरो एकदमै त्यही समकालीन साथी नै हो, पहिल्यैदेखि बुटोलमा सँगै सहयात्रा गर्दा गर्दै होइन।
ए ए ए
हे कति खान्छौ खुकुरी रम्हेर तिन पानीमै पाइन्छ दमहेर, मगर्नीको मिठो तिन पानी लाउरे दाइले खाने कि नखाने।
ओ my God.
यस्तो हो, कहिलेकाहीँ अब दिदी उमेर पुग्दै जाँदाखेरि दिदीलाई पनि एउटा जीवनसाथी भएको भए राम्रो हुन्थ्यो भन्ने त मेरो मनमा पक्कै आउँछ होइन।
हजुर
तर कहिलेकाहीँ कुरा गरेँ भने खुब भगाम्ला भने होला, अब सानो हुँदाखेरि पालेँ, ठुलो भएपछि अब आफै कमाउने भएस्, अब भगाउन खोज्छस्, म त माइतै बसेर खाने हो भन्नुहुन्छ।
त्यस्तो भनिराखेर झन् कस्तो राम्रो लाग्छ। हजुर
झन् खुसी लाग्छ मलाई। मैले पनि पर्खिरहेको हो कि जस्तो लाग्छ मलाई। अब बिहे नै गरौँ भन्ने भने त कोही न कोही त पक्कै भेटिनुहुन्छ। म सिङ्गलै छु भने पनि कोही न कोही त बिहे गर्ने पक्कै आउनुहुन्छ होइन।
तपाईँ सिङ्गल हो कि होइन त?
म कस्तो लाग्छ हजुरलाई, सिङ्गल जस्तो लाग्छ मिङ्गल जस्तो लाग्छ?
अब यो त मलाई त सबै थाहा छ तपाईँको बारेमा, दर्शकको लागि चाहिँ होइन, मैले सबै कुरा खोल्न मिल्दैन नि त।
भन्नु नि त, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्। मिल्दैन।
तपाईँले चाहिँ कतिसम्म खोल्न सक्नुहुन्छ भन्ने कुरा
म चाहिँ सिङ्गल हुम्ला डबल हुम्ला, तर बिहे चाहिँ अहिले छिट्टै चाहिँ फिक्स छैन।
भने यसरी दोधारमा राखेपछि त मन पार्ने केटीहरू त पछि परिहाल्यो नि त।
तर हो त्यही पछि परुन् भनेरै दोधारमा राखे हो।
हे धेरै पछि बुटोलमा टेकेर खुसी लाग्छ विशाललाई देखेर, मगर्नीको मिठो तिन पानी लाउरे दाइले खाने कि नखाने।
खुब खुसी भएको है,
हे मलाई पनि मनपर्ने जात्रै हो, केही हुन्छ कि हेलो हाई मात्रै हो, आज रोदी बसेर खाने मगर्नीले पारेको तिन पाने।
के हो नि यो?
हे भनेकै हो उही बेला बेगरम तिमीले आटै गर्दैनौ के गरम।
यति बेला हामी बुटोलमा छौँ, देउराली रोधीघरमा छौँ। देउराली रोधीघरमा आज बिशाल रायमाझीसँगै आज हाम्रो सम्झना रणपाल बहिनी हुनुहुन्छ। या दुवैजनाको जम्का भेट कसरी भयो, के भयो भन्ने विशेष कुराकानीमा छु आज म। के हो खास कुरो, बिशाल जहिले जहाँ पनि भेट्नुहुन्छ होइन, जोडीसँगै भेट्नुहुन्छ, जोडी त नभनौँ होइन, जोडी बन्न खोजेको हो कि बनाउन खोजेको हो कि, बुटोल भनेपछि आफ्नो गाउँठाउँ पनि पऱ्यो होइन, ट्याक्क जोडीसँग भेटिनु भएको छ।
जोडीसँगै भन्नु न अझै।
ट्याक्क म देखेँ होइन, यो जोडीलाई चाहिँ अब केही सवाल जवाब गरौँ भनेर भेट भएको छु। स्वागत छ यहाँहरू दुवैजनाले आर्टिस्ट मिडियामा।
नमस्कार।
मेरो पनि नमस्ते। आर्टिस्ट मिडिया हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्णमा नमस्ते।
आर्टिस्ट मिडिया
म बिशाल रायमाझी अनि उहाँ चाहिँ सम्झना रणपाल।
हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार। म सम्झना रणपाल।
ल ल,
पछिल्लो क्रममा हिट गीतकी गायिका मगर्नीले पारेको दिन पानी सुन्न ह,
मैले त सुने छैन, कुन चाहिँ गीत रे?
मगर्नीको तिन पानी
र यो गीत तपाईँको हो?
एक टुक्का हानिदिइहाल्नु नि त,
ल हानिहालौँ त। मैले सुन्न सुने हो, तर तपाईँको भनेको कस्तो ज्ञान नभयो मलाई।
उहाँको हो नि।
हो र? ल सुरुमै गीत भन्नु बसन्त लम्सालसँगै हो?
बसन्त दाईको लय। हजुर।
ए यो गीत त साँच्चै मैले सुने, एकदम राम्रो पनि भ्युज पनि राम्रो गएको छ होइन। ल सुनाउ त खै।
टिकटक त सर्लक्कै खाएको गीत हो।
हे कति खान्छौ खुकुरी रम्हेर तिन पानीमै पाइन्छ दमहेर, मगर्नीको मिठो तिन पानी लाउरे दाइले खाने कि नखाने, मगर्नीको मिठो तिन
ओ my God, मलाई थाहा थिएन।
मिठो तिन पानी लाउरे दाइले खाने कि नखा, लाउरे दाइले खाने कि नखाने,
पानी लाउरे दाइले खाने कि नखाने। लाउरे दाइले खाने किन खाने।
यो गीत चाहिँ तपाईँले र बसन्त लम्सालले गाउनुभएको हो?
साथमा सपना दिदी।
साथमा सपना गाहा दिदी, हामी तिनजनाले गाएका छौँ।
ए, सपना गादी पनि हो।
हजुर।
ए, भनेपछि हामी विशेष बसन्तको बिहामा आएका हौँ हामी सबैजना होइन।
हजुर,
बसन्तको बिहा पनि भयो हिजो होइन। उहाँको गीत रहेछ यो, तपाईँले गाउनुभएको पनि थाहा थिएन, बसन्तको चाहिँ थाहा थियो मलाई। बसन्तको गीत त मलाई थाहा थियो, तपाईँले गाउनुभएको छ भने थाहा थिएन। तपाईँको आवाजमै तपाईँको टुक्का हो नि यो?
उहाँकै टुक्का चलेको
हजुर, मेरै टुक्का।
हो?
पनि।
ए my God, ल हामी चर्चित गायिकासँग रहेछौँ अहिले चाहिँ।
त्यस्तो त नभनौँ।
हजुरले त्यति ख्याल नगरेर उहाँका पहिला पहिलाका गीतहरू पनि राम्रो मार्केट लिएका गीतहरू छन्।
होइन, ख्याल नगरे होइन, उहाँले चाहिँ मलाई ख्याल नगरे हो कि
मेरै गीतहरू होइन होइन, हजुरलाई त किन ख्याल गर्नु पर्यो र।
होइन। मैले धेरै पटक उहाँलाई भनिसकेँ अन्तर्वार्ता गरौँ, मैले उहाँको चाहिँ विशेष कुराकानी गर्न खोजिरहेको हो।
उहाँले सिक्री घाँटीमा सुन्न छ, सिक्री घाँटीमा पनि गाउनुभएको छ, सिक्री घाँटीमा टु देउराली होइन, उहाँ पनि हाम्रै ब्रान्ड हो नि त, अर्घाखाँचीको हो नि त, अर्घाखाँचीको माटोले जन्माएको गायिका हो नि त।
सिक्री घाँटीमा त अब तपाईँको ब्रान्ड हो। अनि सिक्री घाँटीमा त विशाल रायमाझीकै भन्छ नि त सबैले।
विशाल रायमाझीको भए पनि उहाँले नि गाइसकेको छ भन्न खोजेको।
विशाल रायमाझी समेटेका कलाकार भन्नुहुन्छ त्यसलाई चाहिँ ठिक छ, त्यो चाहिँ तपाईँको भइहाल्यो होइन।
हजुर,
अब जस्तो तिन पाइलीले भन्ने कुरा आयो यहाँनिर चाहिँ यो गीत चाहिँ हिट गीत हो होइन पछिल्लो समयमा। के रहेछ यो गीत सङ्गीतमा लागेर तपाईँले चाहिँ केही हुन त धेरै वर्ष, कति वर्ष भयो तपाईँ गीत सङ्गीतमा लागेको? यो खुलाउँ न आज पहिला।
गीत सङ्गीतमा लागेको त 8-10 वर्षै भयो। बिचमा 2-3 वर्ष निरन्तरता दिन पाइनँ। त्यस पछाडि सङ्घर्ष गरिरहेको छु। सफलता
कतिको सङ्घर्ष गर्न पर्दो रहेछ गीत सङ्गीतमा?
गाह्रो हुन्छ धेरै। अब अहिले त धेरै कम्पिटिसनको जमाना छ। सबैजना अब टिकटकबाट भाइरल भएका गायक गायिकाहरू धेरै हुनुहुन्छ। अब एकदम गाह्रो छ सब। यो अहिले यो भाइरलको जमानाले पनि एकदमै गाह्रो भइरहेछ सङ्घर्ष गरे।
तपाईँ पनि त बिचमा भाइरल हुनुभएछ, तपाईँको टुक्का भाइरल भएछ त। त्यसलाई चाहिँ के भन्छ, भाइरल भन्न चाहनुहुन्छ कि यसलाई चाहिँ
त्यो त
भाइरल भएको भन्दा नि हिट भएको, चर्चित भएको।
भाइरलले हिट त एउटै छ भने।
सबैजनाले जे होस् रुचाइदिनु भयो।
ल ठिक छ, यो गीत चाहिँ तपाईँले बसन्त लम्सालसँग सहकार्य गर्नुभएको, तर हाम्रो विशाल रायमाझीसँग धेरै गीत गाउनुभएको छ, सिक्री घाँटीमा अर्को गीत पनि गाउनुभएको छ।
हामीले एउटा बैमानीको मायाले पनि गरेका छौँ।
बेइमानीको मायाले तिजको गीत।
ए भने विशालसँग तपाईँको सहकार्य राम्रै हुँदैछ?
हजुर,
कतिको मनपर्छ विशाल रायमाझी?
राम्रो लाग्छ, राम्रो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ।
हो, सबभन्दा मनपर्ने कुरा भनिदिनु न आज।
त्यही त, सबैसँग राम्रो बोल्नुहुन्छ, मिलनसार हुनुहुन्छ, सानो ठुलो कोही भन्नुहुन्न, सबैलाई समान व्यवहार गर्नुहुन्छ।
विशाल रायमाझीको यो सबैले भन्ने कुरा पनि हो, विशाल रायमाझीले सानो ठुलो सबैलाई राम्रोसँग समेटेर लिएर जानुहुन्छ होइन, म ठुलो कलाकार हो भन्नुहुन्न उहाँले। त्यसैले गर्दा पनि होला उहाँ जहाँ गए पनि सबैको लोकप्रिय नै हुनुहुन्छ। जस्तो बुटोलमा यहाँ भर्खरै पनि दर्शकहरूले आएर होइन, कति अब हिजो बिहामै हेरौँ होइन, कतिजनाले अब सबभन्दा बढी सेल्फी तपाईँसँग खिच्नु भएको छ होइन।
धेरैले रुचाउनुहुन्छ, उहाँको बानीले गर्दा पनि होला।
कस्तो लाग्छ विशालजी तपाईँलाई चाहिँ यो यति धेरै दर्शकको माया पाइरहँदाखेरि चाहिँ होइन? अब आफू हुन त अब अलिकको यो कम्पिटिसनको जमानामा होइन कति कुराहरूमा पछि पर्नु भयो होला, कति कुरामा अगाडि हुनुहुन्छ होला होइन, तर माया त पाइरहनु भएको छ, कस्तो फिल चाहिँ हुन्छ?
यस्तो हो, पछि अघि भन्ने कुरो समयको खेल हो होइन, जो जति बेला फड्को मार्न पनि सक्छ। सबैभन्दा चाहिँ मलाई के लाग्छ भने एउटा बोलीमा मिठास अनि मित्रता हुन नै जरुरी छ होइन। मलाई चाहिँ के लाग्छ भने अब म चाहिँ धेरै जसो नयाँलाई पनि एकदमै सपोर्ट गर्ने मान्छे हो, हिजोका दिनमा पनि भन्दै आएको र मसँग जतिले सहकार्य गर्नुभएको छ, जतिले चिन्नु नजिकबाट चिन्नु भएको छ, उहाँहरूलाई राम्रोसँग थाहा छ मैले नयाँलाई कति सपोर्ट गर्छु भन्ने कुरो होइन। पुराना चाहिँ अलरेडी स्थापित भइसकेका हुन्छन्, नयाँ चाहिँ जे होस् बाटो खोजिरहेका हुन्छन् नि त। अनि नयाँ प्रतिभा भन्नाले अब जोसँग मैले पनि ठाउँ पाएँ भने गर्थेँ भन्ने जस्तो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले प्रायः सपोर्ट गरिरहेको हुन्छु मैले सक्ने ठाउँबाट। त्यति धेरै म पनि त्यति धेरै पोख्त त नहुम्ला होइन, तर जति सक्छु त्यति चाहिँ गरिरहेको हुन्छु। अनि विशेष गरी हामीले खुलाउँदै खुलाएको छैनौँ, हामी चाहिँ अघि सुरुमै भनिसकेको थियो यो भेट कसरी यताउता।
हजुर
यो चाहिँ हाम्रो प्रिय मित्र, हाम्रो समकालीन साथी गायक बसन्त लम्सालजीको बिहे थियो होइन हिजो 17 गते।
हजुर,
अनि उहाँको बिहेको पञ्चेबाजा चाहिँ मैले पनि गीत गाएको थिएँ। अनि त्यसको लिपसिङ सुटिङ प्लस उहाँको बिहेमा आएको म चाहिँ।
ए
अनि उहाँको मेरो म साथीबाट आएको थिएँ बसन्तको भने उहाँ चाहिँ सालीपट्टिको हुनुहुन्थ्यो। उहाँ चाहिँ हिजोको मेरो गीतको पार्टनर पनि हुनुहुन्थ्यो क्या, मतलब साली भनौँ पार्टनर भनौँ, मैले उहाँलाई दिएको जवाफ उहाँले मलाई फर्काउने थियो, त्यस्तो भनौँ न।
पार्टनर हो, पार्टनरकै साली नि हो। ए जोडी बनाएर जोडी हुनुहुन्छ।
हजुर हजुर, त्यसरी जुरेको भेट हो एकदमै
अब तपाईँले हिजो टिकटक बनाएर हाल्नु भएको थियो एउटा, तपाईँको त्यो कमेन्ट पढेँ मैले होइन,
साथीसँगै सबैको बे भयो, मेरो मात्रै के भयो के भयो, किन पढ्न।
साथीसँगै सबैको बे भयो, मेरो मात्रै के भयो के भन्नेपछि सबैको कमेन्ट के छ भनेर अनि हजुरले पनि गर्नु पर्यो, छिटो गर्नु पर्यो, कहिले हो भन्ने त सवाल त्यहाँ छन् कि छैनन्?
छ।
अब यसको जवाब चाहिँ कहिले दिने त? अब यो हामीले धेरै पटक सोधि पनि सक्यौँ होइन बिचमा।
हजुरहरूले पनि धेरै पटक सोध्न, मैले पनि धेरै पटक बताइसकेँ होइन। यो चाहिँ अब लगनै नजुरेको भन्दा पनि अब समयले पनि पर्खिरहेको हो कि जस्तो लाग्छ मलाई। अब बिहे नै गरौँ भन्ने भने त कोही न कोही त पक्कै भेटिनुहुन्छ। म सिङ्गलै छु भने पनि कोही न कोही त बिहे गर्ने पक्कै आउनुहुन्छ होइन।
तपाईँ सिङ्गल हो कि होइन त?
म कस्तो लाग्छ हजुरलाई? सिङ्गल जस्तो लाग्छ, मिङ्गल जस्तो लाग्छ?
अब यो त मलाई त सबै थाहा छ तपाईँको बारेमा, दर्शकको लागि चाहिँ होइन, मैले सबै कुरा खोल्न मिल्दैन नि त।
भन्नु नि त, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्। मिल्दैन।
तपाईँले चाहिँ कतिसम्म खोल्न सक्नुहुन्छ भन्ने कुरा
म चाहिँ सिङ्गल हुम्ला डबल हुम्ला, तर बिहे चाहिँ अहिले छिट्टै चाहिँ फिक्स छैन।
भने यसरी दोधारमा राखेपछि त मन पार्ने केटीहरू त पछि परिहाल्यो नि त।
तर हो त्यही पछि परुन् भनेरै दोधारमा राखे हो।
हो भनेपछि अझै पनि छान्दै हुनुहुन्छ?
त्यस्तो छान्दै हिँड्ने बानी त छैन। मैले कसैलाई माया गरेँ भने मनदेखि नै गर्छु
अहिलेसम्म बिहे नहुनुको कारण त विशालको केही न ब्रेकअप भएरै हो कि होइन, केही न नत्र भए त तपाईँको सक्सेस हुनुपर्ने हो नि त।
होइन। यस्तो हो नि त, अहिलेसम्म भन्नाले म त्यति धेरै बुढो नि भएन नि त, त्यति बुढो देखिन्छु भयो।
होइन, तपाईँको समकालीन सबैको बिहे भइ त हाल्यो नि,
त्यो त हाम्रो गाउँतिर जाने हो नि त।
तपाईँ मात्रै पछि पर्नु कारण त खुलाउनु पऱ्यो नि।
बिहे नगरेर पछि परेको त मलाई त्यस्तो लाग्दैन। बिहे त सबैको हुन्छ।
होइन, बिहे नगरेर भन्दा नि बिहे नगर्दै पछि पर्नुभयो त, बिहे गर्नु भएन किन?
बिहे नगरेर मतलब ए ठिक छ नि त, अब गर्छु नि त, अब गरेर हजुरलाई जुम्ल्या छोरासँगै आउँछु इन्टरभ्यूमा।
अब गर्नुहुन्छ? तपाईँले जहिले पनि जम्ले छोरा पाउँछ भने यो पनि बसन्तको बिहामा भन्नुभयो, बसन्तलाई भन्दा मैले पहिला छोरा पाउने भन्नुभएको छ। यो कुरा चाहिँ के हो, साँच्चै हो कि?
पाउन त किन नपाउने, पाउने हो नि। बिहे गरेपछि छोराछोरी नपाउने कुरा हुन्छ,
बसन्तले बिहे गरिसक्नुभयो त, उहाँले त कि त छिटै पाउन सक्नुहुन्छ।
त्योभन्दा छिटो मैले पाउन नि सकेँ
भनेपछि तपाईँ कति बिहे भएको त छैन नि?
छैन। बिहे भए जस्तो लाग्छ।
किनभने मान्छेले शङ्का यहाँनिर त्यो हुनसक्छ नि त, मैले छिटो छोरो पाउँछु भन्ने बित्तिकै बसन्तको बिहे भइसक्यो, तपाईँको बिहे भएको छैन, मैले छोरो पाउँछु छिटो भन्नेको अर्थ चाहिँ त्यहाँ जान्छ।
यस्तो हो क्या, त्यो एउटा गीत हो, गीतैमा सीमित थियो, सक्यो, गाइयो सक्यो होइन।
सक्यो।
हजुर
अब भोलिका दिनमा बसन्तहरूले लङ टाइम लाउन नि सक्छन् छोराछोरी पाउनलाई, मैले फ्याट्ट गरेर पाइहाल्न नि सक्छु।
हो,
त्यस्तै हो क्या, जे पनि हुनसक्छ भोलि।
जे पनि। ल भनेपछि मान्छे यहाँ अब अलिकति दोधारमा चाहिँ पर्छन् क्या, मैले पहिल्यै पाउँछु भन्ने बित्तिकै चाहिँ विशालको बिहा भएर रहेछ, खुला रहन्छ भन्ने कुरा जान्छ कि
कि बिहा नगरिकन पाउने बनाएर रहेछ भन्ने हुन नि सक्छ।
हुनसक्छ, धेरै कुराहरू हुन्छ कि।
सरी है, म चाहिँ एकदम धेरै बोल्छु, म चाहिँ एकदमै चकचके पनि छु, मतलब छु मतलब मुख आएको फ्याट्टै बोल्छु कि मनमा केही पनि राख्न सक्दैन, मनमा पाप चाहिँ छैन, मुख आएको बोलिहाल्छु, कसैले माइन्ड नगर्नु होला, धेरैले बुझिसक्न मलाई होइन यस्तै छ भनेर।
चकचके त एकदम कम हो तपाईँ।
त्यही हो। अब बिहे चाहिँ अब उमेर त पुग्यो, अब बिहे चाहिँ छिट्टै गर्छु। मलाई जसलाई भेटे पनि मेरो पहिलो प्रश्न त्यही हुन्छ, के छ हाई हेलो भन्दा पनि अब बिहे कहिले हो, भएन र बेला भन्ने कुरै हुन्छ होइन। त्यो चाहिँ अब छिट्टै होला नि, हुन्छ जस्तो लाग्छ मलाई।
यता हाम्रो सम्झना बहिनीसँग चाहिँ अब पहिलो भेट अलिअलि खुलाउँ न त, के छ, कसरी भेट भयो तपाईँहरूको चाहिँ?
अब
हजुर।
उहाँसँग त उहाँ पनि मेरो एकदमै त्यही समकालीन साथी नै हो, पहिल्यैदेखि बुटोलमा सँगै सहयात्रा गर्दा गर्दै होइन, पहिले पुरानै चिनजान हो हाम्रो एकदमै।
ए ए ए
पहिला गीत हामीले लक्ष्मी सोल्टिनासँग सँगै गाएको थियौँ नि, त्यति बेलाबाट हो नि।
कुन गीत गाएको थियौँ रे हामीले? अन्त बिर्सेँ।
आउँदैन र सम्झना लाउँदैन र माया
ए अँ हो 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 हो, एउटा चाहिँ त्यतिखेर चाहिँ हाम्रो अमरदीप
बिसी दाई।
विसी उहाँको गीत चाहिँ हामीले सँगै गाएका थियौँ, म गाउने अवसर दिनुभएको थियो।
ए
आउँदैन र सम्झना लाउँदैन र माया भन्ने, त्यति बेला फेरि ठ्याक्क गीतमा नि सम्झना, मान्छे पनि सम्झना, त्यहाँदेखि चाहिँ हामी नजिक भयो।
ए ए त्यसपछि सम्झेको सम्झे हुनुहुन्छ, बिर्सिनु भएको छैन।
एकचोटि भेटेको मान्छेलाई त मैले सम्झिरहेको छु, झ्याप्प बिर्सिन्न।
तपाईँलाई चाहिँ उहाँले त तपाईँको तारिफ गरिसक्नुभयो, तपाईँलाई चाहिँ सम्झना कस्तो लाग्छ?
सेम कपी पेस्ट, उहाँ पनि एकदमै मतलब हुन्छ नि, अनुशासन हेर्ने हो भने अनुशासन उत्तिकै छ, राम्री हेर्ने हो भने उत्तिकै राम्री हुनुहुन्छ होइन। मतलब म गोरी छु भन्दैमा गोरो राम्रो हुन्छ भन्ने छैन नि त, कालो मान्छे जति हेऱ्यो उति राम्रो हुन्छ।
सम्झना काली हो र?
काली त काली नै हो, तर उहाँ काली नै राम्री हो फेरि, उहाँ यत्तिकैमा गोरी भएको भए सायद राम्रो हुनुहुन्थेन।
हो हो।
मतलब र फेस राम्रो छ, स्वर राम्रो छ, बानी राम्रो छ, सबै कुरा कोसँग कस्तो बोल्ने भन्ने तरिका छ। त्यही त हो नि मान्छेमा हुनुपर्ने गुणहरू। कि कसो हो
तपाईँले उहाँको सबभन्दा मनपर्ने बानी चाहिँ के हो?
उहाँको?
हजुर,
यिनै हुन् भने त।
सबभन्दा एकदम के मनले खाने कुरा भन्न खोजेँ
यो राम्रो त्यो नराम्रो भन्ने नै छैन, सबै राम्रो छ।
हो र? नराम्रो केही पनि छैन भनेपछि तपाईँलाई सम्झना मनपर्छ है?
छैन पर्छ।
हो कि मन पार्नुको अर्थ चाहिँ बिहे गर्नु त हुँदै हुन्न होइन, साथी पनि भयो होइन,
त्यस्तो बे गर्ने तरिकाले होइन कि मतलब भेटे जतिका मन पारे जतिका बे गर्ने होइन त यो।
कति मन पार्नु भयो?
मेरा हजारवटा पुग्थ्यो होला, त्यस्तो तरिकाले होइन। तर उहाँ चाहिँ एकदम मित्रता, एकदम जे होस् एकदमै निभाउनुहुन्छ क्या। अस्ति भर्खरै पनि हाम्रो उहाँको साथी भनौँ न, लक्ष्मी बस्नेत, मेरो उहाँको, हामी दुइटैको साथी सिङ्गरै हो उहाँ पनि।
हजुर।
उहाँ बिरामी हुँदाखेरि उहाँले कति प्रोग्राम हापेर उहाँको लागि कति मतलब सँगै हस्पिटलदेखि सबै कुरामा खट्नुभयो। एकदम मान्छेमा हुनुपर्ने त्यही त हो नि, जब दुःख पर्दाखेरि साथ दियो भने पो सुख पर्दा सम्झिने हो होइन र? सुख पर्दा मात्रै नजिक भएर त त्यो सेल्फिस भइहाल्यो नि। मतलब त्यो उहाँसँग छ क्या, कसलाई कस्तो व्यवहार गर्ने, कति बेला दुःख पर्छ त्यो बेला कस्तो व्यवहार गर्ने, सबै उहाँमा छ।
तपाईँले चाहिँ दुःख पर्दाखेरि चाहिँ कतिको सहयोगी साथीहरू पाउनु भएको छ अहिलेसम्म? दुःख त पर्छ मान्छेले होइन, तपाईँले चाहिँ कतिको सहयोगी मान्छे पाउनुहुन्छ?
मेरो चाहिँ यस्तो छ, दुःख पर्दाखेरि भन्नाले अब सबैभन्दा पहिला आवश्यक पर्ने पैसा हो। त्यस्तो बेला मेरा नजिक भनेका मान्छेहरू चाहिँ टाढा टाढा हुन्छन्, तर टाढा टाढा भएका कोही न कोहीबाट चाहिँ सपोर्ट पाउँछु मैले।
कहिलेकाहीँ यसरी आफ्नो मान्छे टाढा भइँदाखेरि चाहिँ कस्तो लाग्छ?
कस्तो आफ्नो मान्छे मतलब फ्यामिली कि ए
आफ्नो मान्छे भन्नाले जस्तो तपाईँलाई केही समस्या पऱ्यो, फ्यामिली जो आफन्ती तपाईँलाई समस्या पर्छ, दुःख पर्छ, तपाईँ बिरामी हुनुहुन्छ कहिलेकाहीँ होइन, सधैँ कति हाँसी मजाक कुरा गर्ने होइन, तपाईँसँग हाँसी मजाक कुरा गरे हाँसी मजाक गर्नुहुन्छ, कहिलेकाहीँ सिरियस कुरा पनि गर्नुपर्छ भन्ने कुरा हुन्छ क्या होइन। अब त्यही भएर तपाईँलाई कहिलेकाहीँ दुःख पऱ्यो, कहिलेकाहीँ आफूलाई एकदम ठुलो समस्या पर्दाखेरि आफ्नो मान्छे जुनलाई तपाईँले एकदम भरोसा गर्नुहुन्छ, यो मान्छेले मेरो यो सहयोग गरिदियो हुन्थ्यो भन्दाखेरि त्यो मान्छे टाढा हुन्छ नि, त्यति बेला चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
त्यस्तो मैले फिल गर्नै पाएको छैन, किनकि मेरो घरमा दिदीबहिनी हुनुहुन्छ टन्नै।
हजुर।
दिदीबहिनीले मलाई त्यस्तो दुःखमा देख्नै सक्नुहुन्न, आफ्ना खुसी बेचेर भए पनि मेरै खुसी चाहनुहुन्छ। त्यही भएर मलाई बाहिर त्यति धेरै साथी हुन नि पर्दैन कि, मलाई दिदीबहिनीहरूले अथाह माया दिएका छन्, मलाई त्यस्तो दुःख पर्नै दिन्नन्। मतलब त्यस्तो ठुल्ठुलो सपना पनि छैन, सानसानो सपनाहरू दिदीबहिनीले नि पुरा गरेका छन्।
कुरा गरेँ। अब दिदीबहिनीको कुरा छोडौँ, दिदीबहिनीले त आफ्नो भाइलाई हेला गर्ने कुरो पनि भएन तपाईँको त।
हजुर,
अब रायमाझी त
सबैको दिदीबहिनी मेरो दिदीबहिनी जस्तो चाहिँ हुँदैन।
त्यसो भन्दाखेरि अरूको दिदीबहिनीका अरूको भाइहरूको दिदीबहिनीलाई कम्ती।
होइन, धेरैले माया गर्नुहुन्छ आफ्नो फ्यामिलीलाई।
हजुर
प्रायः जसो मेरो कमेन्टमा आउने लगभग 80% आउने कमेन्ट पनि भाइ बहिनी होस् त रायमाझी परिवारको जस्तो यो मिलेको देख्दाखेरि यति खुसी लाग्छ, सधैँ यस्तै मिल्नु होला, मतलब हाम्रो पनि यस्तै छौँ, हाम्रो पनि यति बहिनी छोरी छौँ, हाम्रोसित ठ्याक्कै मेल खान्छ भनेर धेरै कमेन्ट आउँछ।
हजुर,
मलाई त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ।
खुसी लाग्छ होइन। अब यहाँ खुसीको कुरा गर्दै जाँदाखेरि चाहिँ रायमाझी परिवारमा त अहिलेसम्म त हरिमाया दिदीको पनि बिहा भएको छैन, तपाईँको पनि भएको छैन। अब मेन त हरिमाया दिदीकै कुरा आउँछ यहाँनिर होइन। तपाईँले बिहे नगर्ने कारण दिदीको नभएर त होइन नि?
हजुर हजुर, त्यो होइन, मतलब आफ्नो मन मिल्यो भने दिदीको छिटो मेरो ढिलो भन्ने हुँदैन। दिदीहरूलाई पनि बाटो खुला छ, बहिनीहरूलाई पनि खुला छ, मलाई पनि खुला छ।
दिदीको कहिले बिहे गर्ने सोच्नु भएन तपाईँले?
तर यस्तो हो नि त, मैले मात्रै सोचेर भएन नि त, दिदीलाई नि मन खाने हुन पर्यो।
ए तपाईँलाई चाहिँ कहिलेकाहीँ अब तपाईँ एउटा भाइ भएको नाताले होइन, दिदीको उमेर पनि त धेरै भइसक्यो होइन, धेरै अग्रज दिदी हो उहाँ चाहिँ होइन, उहाँको कुरा यसरी गर्दाखेरि हामीलाई पनि अलिक गाह्रो त गाह्रै हो, त्यही पनि कहिले कुरा कानी आउँदाखेरिमा चाहिँ सोध्न मन लाग्यो कि कहिलेकाहीँ दिदीको बिहे भइदियो हुन्थ्यो, अब दिदीलाई छिटो बिदाई गरेर होइन राम्रो घरमा बिहे गरिदिन पाएँ मेरो बाटो खुल्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
मेरो बाटो खुल्थ्यो भन्ने त हुँदैन, तर यस्तो हो, कहिलेकाहीँ अब दिदी उमेर पुग्दै जाँदाखेरि दिदीलाई पनि एउटा जीवनसाथी भएको भए राम्रो हुन्थ्यो भन्ने त मेरो मनमा पक्कै आउँछ होइन।
हजुर,
तर कहिलेकाहीँ कुरा गरेँ भने खुब भगाम्ला भने होलास्, अब सानो हुँदाखेरि पालेँ, ठुलो भएपछि अब आफै कमाउने भइस्, अब भगाउन खोज्छस्, म त माइतै बसेर खाने हो भन्नुहुन्छ।
त्यस्तो भन्दाखेरि झन् कस्तो लाग्छ? हजुर, नै त्योभन्दा नि त दिदीलाई पनि त भोलि बिहान एउटा जीवनसाथीको त एउटा जरुरत हुन्छ नि सधैँभरि।
झन् खुसी लाग्छ मलाई।
तपाईँको भोलि बिहान फ्यामिली भइसकेपछि होइन त्यो माहौल नहोला, अहिले त तपाईँको बिहे भएको छैन त, माहौल छैन, भोलि बिहान तपाईँ
मैले बुढी ल्याएँ भने पनि दिदीबहिनी बुझ्ने ल्याउनु पऱ्यो नि त। दिदीबहिनीले मेरो लागि कति त्याग गरेका छन् होइन।
भन्ने तपाईँ त्यस्तै खोजीमा बस्नु भएको क्या हो?
त्यस्तै त्यस्तै पनि हो, तर यस्तो हो, बुझ्ने त पक्कै भेटिन्छ, कोही न कोही, सबै अबुझ त हुँदैनन् होइन।
हजुर हजुर हजुर
मतलब बुझ्ने भन्नाले मेरा बा दिदीबहिनीलाई मात्रै पुज्न पर्ने, मैले उसलाई केही वास्ता नगर्ने त्यो पनि हुँदैन होइन। माया चाहिँ बराबर हुन्छ, दायाँ बायाँ के सही के गलत छुट्याउन सक्ने त पक्कै भएको छु म पनि होइन।
हजुर हजुर,
तर सकेसम्म त्यस्तै फ्यामिली बुझ्ने, मलाई ए धनी घरको सुनै सुनिदिने त्यस्तो त्यस्तो चाहिएको नि होइन। नर्मल फ्यामिलीको होस्, मलाई मतलब छैन। हिजोका दिनमा म पनि नर्मल फ्यामिलीकै हो र आज पनि नर्मलै छु होइन।
नर्मलै छ।
कहिले बाहिरी नक्कल पारे पनि भित्र मनको चाहिँ सफा छु।
बाहिर चाहिँ नक्कलले बढी पार हुन्छ क्या?
बाहिरी नक्कल त हल्का पाल्छु, कपाल खैरो कहिले कस्तो कहिले कस्तो गराउँछु, नक्कले नै भन्छन् मलाई।
यतिको त अब कलाकार तपाईँको पेसाले पनि नगरी बाध्यतै छ नि तपाईँलाई, यतिको राम्रो भइएन भने होइन, यतिको अब कलाकार भइसकेपछि आफ्नो प्रोफेसनल पनि यही हो होइन, राम्रो त भएर हिँड्नै पर्यो। अब
त्यस्तै धेरै राम्रो त होइन, तर मन पारिदिनुहुन्छ जे होस्।
आफूलाई चाहिँ कतिको राम्रो मान्नुहुन्छ तपाईँले?
मैले खासै मान्दैन।
तर तपाईँ चक्लेटी हिरो चाहिँ राम्रो देख्नुहुन्छ क्या तपाईँ चाहिँ होइन, जे होस् क्यामेरा फेसमा जे होस् झड्को बड्को तपाईँको अलगै हुन्छ है।
भन्नेले चाहिँ भन्नुहुन्छ जे क्यामेरा फेस चाहिँ राम्रो आउँछ भन्नुहुन्छ।
हो होइन, मैले पनि त भनेको र मैले पनि देखेरै भने।
म खास त्यति उहाँहरूले सोचे जस्तो राम्रो त छैन, प्रत्यक्ष भेट्दाखेरि तर्सिनु होला भनेको फेरि त क्यामेरामा भन्दा रियलमा नि राम्रो रहेछस् भन्ने कुरा नि गर्नुहुन्छ, एकदमै खुसी लाग्छ।
ए खुसी लाग्छ।
तर त्यस्तो धेरै राम्रो चाहिँ छैन, मतलब मेरो बानी राम्रो लागेर उहाँहरूलाई म राम्रो लागेको हो।
अनि घर परिवारबाट चाहिँ बाबा मम्मीले चाहिँ कहिलेकाहीँ यो तपाईँको परिवारमा होइन कसैको पनि बिहे नहुँदाखेरि बिहेकै कुरा आउँछ, किनभने तपाईँहरूको यो बिहेको कुरा बढी आउँछ होइन, बिहेमै आउनु भएको छ फेरि बुटोल पनि होइन, त्यही भएर बिहेको कुरा बढी जोडियो होला होइन। अब बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ दिदीको बिहा गरिदिउँ भनेर कहिलेकाहीँ सोध्नुहुन्न?
कहिलेकाहीँ होइन बाबा मम्मीसँग दिनदिनै भेट भयो भने दिनदिनै त्यही कुरा हुन्छ सुरुमै, एट्टी बुढी ल्याउन सकेन भन्नुहुन्छ बाबाले त मलाई।
त्यही कुरा हो र त्यस्तो भन्दाखेरि ल्याइदिनु जस्तो लाग्दैन?
होइन यस्तो तुरुन्तै ल्याइदिएर पनि त भएन नि त, मतलब पाएँ त खाएँ गर्नु नि भएन नि त, जो पाइ लिएर नि त भएन नि त, बुझ्ने खालको चाहियो नि त।
बाबा मम्मीले भन्नुहुन्न, तपाईँले आफै खोजिदिनुहोस् भन्नुहुन्न कहिले?
बाबा मम्मीले त त्यस्तो कुरै गर्नुहुन्न, हामीले हेरेका त यिनीहरूले टेर्दैनन् भन्नुहुन्छ।
ए
बुझ्ने छौ अब के गरेर के हुन्छ नि थाहा छ, आफै गर, जे राम्रो हुन्छ त्यही गर भन्नुहुन्छ। हाम्रो बाबा मम्मीले त पहिल्यैदेखि त्यही हो।
हो। अब यहाँ अब विशाल रायमाझीको फ्यान फलोइङको कुरा आउँदाखेरि तपाईँको चाहिँ कतिको फ्यान फलो छ? तपाईँलाई चाहिँ यो भर्खरै अब त तिन पानी हिट पनि भइरहेको रहेछ होइन, गीत चाहिँ अब धेरै दर्शकले रुचाइसकेपछि तपाईँलाई पर्सनली म्यासेज यताउति के कस्तो आउँछ तपाईँलाई?
त्यो मगर्नीको तिन पानी गीत आइसकेपछि चाहिँ म्यासेजहरू पर्सनली अब नबोल्ने मान्छेहरू पनि ए गीत आएछ, गीत त हिट भएको छ है भनेर म्यासेज गर्नुभएको थियो।
हजुर
एकदमै त्यो देखेर चाहिँ एकदमै खुसी लागेको थियो।
हो। यो गीत गर्न चाहिँ तपाईँले आफै बसन्तसँग कुरा गर्नुभएको थियो कि बसन्तले तपाईँलाई ल गरौँ बहिनी भनेर भन्नुभयो?
पहिला चाहिँ बसन्त दाई अनि सपना दिदीले मात्र गाउनुभएको थियो। अनि दाई र दिदी युके जाने टाइममा ठ्याक्कै सुटिङ ल गर्ने भनेर अर्को गीत अर्को झ्याउरे मैले गाएको थिएँ। अनि त्यो गीतमा फेरि ल बहिनी पनि गाउनु के अरे तिनजनाले गाउँ न त बहिनी, दिदीले र मैले त गाइसकेछौँ, हजुरले पनि गाउनु राम्रो हुन्छ, मिलेर गऱ्यो भने अब सबै मिल्यो भने सफल भइन्छ भन्नुभयो। त्यसपछि म पछि गएर गाएको हो।
ए पछि गएर गाउनुभयो। त्यो टुक्का चाहिँ कसले लेखाएको त?
हजुर। शब्द
शब्द बसन्तले नै हो कि
बसन्त दाईको लय मात्र, शब्द लेख्ने अर्को हुनुहुन्थ्यो।
तपाईँले लेखेको त होइन?
होइन होइन।
ए ल ठिक छ, जसले लेख्नुभयो भने त ठिक छ, शब्द एकदम हिट राम्रो लाग्यो। कतै अब तपाईँ दोहोरी गायिका होइन, दोहोरी गाउँदै हुनुहुन्छ, तपाईँले लेखेको हो कि भनेर मैले चाहिँ तपाईँलाई भन्न खोजेँ, तपाईँले लेखेको चाहिँ होइन, अरू लेखेको शब्द हो त्यो हो।
हजुर।
ल जसले लेखे पनि शब्द एकदम राम्रो हो, धेरै दर्शकले रुचाउनु भयो होइन। अब तिन पानी भन्ने बित्तिकै नेपालमा बढी चल्ने चिज पनि हो त्यो होइन, त्यही भएर मान्छेहरूले त्यो
तर मैले खान्न नि,
तपाईँले चाहिँ छोड्नु भयो
बाई the way मैले अहिलेसम्मै खाएको छैन।
हो? ल ठिक छ, तपाईँले तिन पानी नखाएर पनि चार पानी पाँच पानी त खानुहुन्छ होला पक्कै, त्योभन्दा माथिको अलि राम्रो ब्रान्डेड
के हो 4 5 5 पानी? मैले पानी मात्रै खान्छु, त्यो अगाडि 2 3 4 लाखा केही खान्न।
हो। ल ठिक छ। ल तपाईँको खानेकुरामा सबभन्दा फेभरेट के हो विशाल चाहिँ, ल भन्नु त? खानेकुरामा
मेरो खानेकुरामा यो फेभरेट त्यो फेभरेट भन्ने त छैन, मतलब दिदीबहिनीले बनाएका हुन्छन्, मैले चाहिँ खासै बनाउन्न, मतलब भाइलाई के दुःख दिने भन्ने कुरो हुन्छ।
जे पानी खाने हो? आउँछ कि आउँदैन तपाईँलाई?
आउन त मैले बनाएँ भने कसम हरिमा दिदीलाई यस्तो धेरै मनपर्छ नि, भाइले बनाएको लास्टै मिठो हुन्छ भन्नुहुन्छ।
हो?
खानेकुरामा यो फेभरेट त्यो फेभरेट छैन, जे बन्दै नि खान्छु मैले यो खान्न त्यो खान्न भन्ने पनि छैन।
ए नै यस्तो खाना त हामीले सबैले
तर खाना चाहिँ अझै मिठो हुने चाहिँ हुन्छ नि, सिब्लिकानको अचार पाएँ भने त्यो अलि मिठो लाग्छ होइन मलाई। अनि तिते करेला पकायो भने त्यो पनि क्या मिठो लाग्छ। तर खायो भने फेरि बेला बेलामा ढल्छु प्रेसर लो भएर, अनि दिदीहरू कराउनुहुन्छ फेरि यही मन पराउँछ भन्ने पनि थाहा छ, फेरि त्यो खायो भने कहिलेकाहीँ फेरि यत्तिकै ढलिदिइरहेको हुन्छु क्या प्रेसर लो भएर।
हो। अब यति धेरै कुराकानी मात्रै गर्दाखेरि हामी देउराली रोदी घरमा पनि छौँ होइन, एउटा गीत सुनिएन भने त फेरि रोदी घरमा बसेर त्यसले के इन्टरभ्यू गरे भनेर गाली गर्ला सबैले होइन।
हजुर
एउटा गीत सुनाउनु त तपाईँको, अब कुन गीत गाउनुहुन्छ अब तपाईँको, अब जुन गाए पनि चलेको गीत हुनु पऱ्यो तपाईँको, दर्शकले धेरै रुचाएको गीत चाहिँ कुन छ अरे तपाईँको?
चलेका त यसै नै सुन्न नचलेका हो नि गाउने त।
होइन चलेकै सुन्नुपर्छ हामी त।
अहिले पछिल्लो क्रममा अहिले भर्खरै गीत गाएको उस गाउँछु नि त, के अरे के छ दमाली।
के ए अँ यो पनि राम्रै गीत हो, चलेको पनि हो।
यो चाहिँ अब
कतिजना कलाकार राख्नु भएको छ तपाईँले?
यसमा मैले 10 जना फिमेल राखेँ, 4 जना मेल, मसहित 5 जना।
अँ तपाईँ नेपालको पहिलो कलाकार होला होइन, सबभन्दा बढी कलाकार समेटेर एउटा गीतमा हाल्ने होइन?
होइन यस्तो हो, त्यसमा चाहिँ के हुन्छ भने मेरो सर्कलको साथीहरूलाई चाहिँ मैले नछुटाम, कतै न कतैबाट जोडिदिउँ जस्तो लाग्छ मलाई चाहिँ।
होइन तपाईँले त अर्घाखाँचीको पुरै गायिका नै समेट्नु भएको नि, सकियो तिजमा चाहिँ होइन, कतिजना समेट्नु भएको छ अहिले?
त्यो चाहिँ तिजमा हो। हजुर एकदम खुसी हुनुहुन्छ नि त्यही कुराले पनि, मतलब हामी टाढा टाढा थियौँ, यही गीतले गर्दा नजिक बनायो हामीलाई, सबैसँग क्लोज भइयो भनेर कति ह्याप्पी हुनुहुन्छ सबैजना।
हजुर हजुर। तर त्यो माहौल त एकदम गाह्रो हुन्छ नि सबै कलाकारलाई एकैठाउँ ल्याउन होइन। सुटिङको अब रेकर्डिङमा त बरु एक दिन एउटा एक दिन एउटा आउनुहुन्छ, तर सुटिङमा सबैलाई समेट्नुहुन्छ कति गाह्रो हुन्छ तपाईँलाई त्यसमा चाहिँ?
त्यसमा त्यस्तो धेरै गाह्रो त हुँदैन, प्रायः सबै ल मैले ल है यस्तो दिदीबहिनी भनेपछि साथ दिने खाले सबै हुनुहुन्छ। तर कहिलेकाहीँ उहाँहरूको काम विशेष परेको हुन्छ, कहिलेकाहीँ अब तिजको टाइम हो नि त त्यो त, अनि डबल सुटिङ जुधिरहेको हुन्छ, म यहाँ जान पर्ने कान्छा के गर्ने होला यताउता कुरा गर्नुहुन्छ।
हजुर।
झ्यापझुप लिप्सिङ ल्याइदिन्छु, जसको इमर्जेन्सी हुन्छ उहाँहरूलाई पठाइदिन्छु, बाँकी हामी रहेकाले सुटिङ गर्छौँ।
ल गीत सुन्नु अब दमाली।
धमाली
हजुर।
हे घुम्न लान्छु बाई,
ल हुन्छ।
नहाँस्नु है। हे घुम्न लान्छु बाइकमा चढाएर दिउँला म यहाँ दिनका दिन बढाएर के छ दमाली, यो जोबान तिम्रै हो राख सम्हाली, बाइकमा चढाएर दिउँला म यहाँ दिनका दिन बढाएर के छ दमाली, यो जोबान तिम्रै हो राख यो जोबान तिम्रै हो राख सम्हाली।
चैट।
Thank you.
ल अब यति बेला चाहिँ हामी सम्झना बहिनीले काम गर्ने देउराली रोधी घरमा छौँ। तपाईँले यहीँ काम गर्नुहुन्छ है?
हजुर, यही काम गर्छु।
कति वर्ष भयो तपाईँले यो रोधी घरमा काम गरेको?
5 वर्ष।
5 वर्ष भयो है।
हजुर।
यो त तपाईँले 5 वर्षमा काम गर्दाखेरि काठमाडौँबाट विशाल राईमा यो दोहोरीमा आइरहनुहुन्छ है?
म यो दोहोरीमा चाहिँ म बुटोल आएको बेला प्राय कहिलेकाहीँ गेस्ट बनेर पनि आउँछु,
आउनुहुन्छ वार्षिक उत्सवहरूमा।
ए
अनि मलाई वार्षिक उत्सवहरूमा पनि सम्झिराख्नुहुन्छ। देउराली रोधी मेरो फेभरेट रोधी पनि हो।
हो र।
हजुर,
तपाईँले चाहिँ यहीँ काम गर्नुहुन्छ, कस्तो छ यहाँको माहौल होइन? काठमाडौँको माहौल उहाँले भन्नुहुन्छ, बुटोलको माहौल तपाईँले भन्ने। पहिला कसले, तपाईँले नै भन्नुहोस् यहाँको माहौल चाहिँ कस्तो छ भन्नु त।
यहाँ चाहिँ दोहोरी 7 बजेदेखि सुरु भएर 11 बजीसम्म हो।
हजुर।
अहिले पछिल्लो समयमा चाहिँ खासै अब अहिले यो देशको विषम परिस्थितिले गर्दा पनि होला गेस्टहरू खासै
यहाँ मात्रै नभएर जहाँ पनि हो, त्यो त काठमाडौँमा पनि
जहाँ पनि त्यो हो,
जैकतै।
त्यस्तै हो।
तर तपाईँले काम गरेको अहिलेसम्मको एक्सपिरियन्स मात्र भन्नु न। तपाईँ 5 वर्षभित्रमा चाहिँ तपाईँले यो दोहोरीबाट चाहिँ काम गर्नुहुन्छ, यहीँबाट विभिन्न किसिमका गीत सङ्गीतका यात्राहरू तय गर्नुहुन्छ तपाईँले होइन? तपाईँ अब प्रोग्राममा पनि बढी देख्नुहुन्छ, पोस्टरहरू हेर्दाखेरि अलिक प्रोग्राम बढी देखिन्छ होइन?
हजुर।
तर तपाईँले पहिलोपल्ट खुट्टा टेकेको दोहोरी यही हो कि अरू पनि हो?
सुरुमै यही।
सुरुमै यही हो, सुरुदेखि यहीँ हुनुहुन्छ
दोहोरीमा फर्स्टमै यहीँ आउनको, अरू दोहोरी गर्न होइन?
बुटोलमा फर्स्टमै।
बुटोलमा?
हजुर।
अन्त कहाँ गर्नुभयो र?
मैले नवलपरासी गरेँ।
ए बुटोलमा चाहिँ तपाईँको पहिलो दोहोरी यही हो, अहिलेसम्म
ए
हजुर, यसैमा छु।
यसैमा हुनुहुन्छ अहिले। ए भनेपछि कस्तो छ यहाँको माहौल चाहिँ? यहाँ अब त्यो तपाईँले 5 वर्षभित्रमा पाएको गेस्टहरूले गर्ने व्यवहार हुन्छ नि त। अब दोहोरी साँझभित्र चाहिँ कतिको मन पार्ने गेस्ट आउनुहुन्छ तपाईँलाई, कतिको झगडा हुन्छ, कतिको नराम्रो बिहेभ गर्ने खालको गेस्टहरू होइन? दोहोरी साँझको प्रायः यस्ता यस्ता कुराहरू बढी आउँछ क्या अहिले समयमा। कतिको तपाईँलाई चाहिँ कतिको यहाँ चाहिँ कम्फर्टेबल काम गर्न चाहिँ छ भन्न खोजेको कि?
ठिक छ। अब कहिलेकाहीँ गेस्टहरू अब कुरा नमिलेर झगडा गर्ने कुरा छुट्टै हो, नत्र भने यता हाम्रो के अरे साहुले गर्ने व्यवहार अनि विभिन्न प्रोग्राम हुँदाखेरि अब छुट्टी माग्दा पनि नाइ अब तिमीलाई राम्रो हुन्छ भने ल जाउँ न त भन्नुहुन्छ। त्यस्तो कहीँ कतै त्यो जानको लागि रोकछेक गर्नुहुन्न, एकदमै सपोर्ट गर्नुहुन्छ हरेक कुरामा। अब गेस्टहरू त अब त्यही त हो नि, अब यहाँ आइसकेपछि अलिअलि खाइसकेपछि लगाइसकेपछि
लगाइसकेपछि रमाइलो हुन्छ है।
कहिलेकाहीँ यस्तो झगडा।
हो।
हजुर।
तपाईँलाई चाहिँ दोहोरी साँझमा आएर कसैले अहिलेसम्म तँलाई म मन पार्छु बिहे गर्छु भन्नेमा गेस्ट कतिको आउनुहुन्छ?
त्यो त कति हो कति
त्यो त अब अलिअलि भइहाल्छ,
अलिअलि कि बेसरी यति राम्री हुनुहुन्छ होइन?
रुचाउन चाहिँ धेरैले रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हो
म आएकै बेलामा पनि कतिपय गेस्टहरूले कुरा गरेर सुन्छु मैले।
हो। यस्तो प्रस्ताव धेरै आउँछ होला नि तपाईँलाई?
आउँछ अलिअलि।
आउँछ दोहोरी साँझमा बसेपछि होइन? अब दोहोरी गाउँदा
दोहोरीमै आउँदा पनि ल सम्झना छ कि छैन त्यहाँ भनेर आउने पनि हुन्छन् नि त कतिपय।
हो। तपाईँलाई सम्झेर कति मान्छे आउनुहुन्छ यहाँ चाहिँ?
आउनुहुन्छ।
आउनुहुन्छ। तपाईँ अब अलिकति कार्यक्रमतिर हिँड्नुहुन्छ होइन, अलिकति धेरै मान्छेको चिनजान पनि त हुन्छ तपाईँको है?
हजुर।
बुटोलको गायिकामध्ये प्रायः जसो कार्यक्रममा मैले उहाँलाई नै हिँडेको देखिरहेको हुन्छु।
त्यति बिजी हो
होइन त्यस्तो त
बिजी त बिजी नै हुनुहुन्छ जे होस्,
भनेपछि राम्रो पैसा कमाउनुहोस् तपाईँले जे होस् यो फिल्डबाट।
पैसाभन्दा पनि नाम माया।
पैसा त अब त्यस्तै हो, अब जति कमाए पनि पुग्दैन,
पुग्दैन है? कति कमाएर पुगेको छैन तपाईँले अहिलेसम्म भन्नु त?
तर माया चाहिँ पाउँदा एकदमै खुसी लाग्छ, सम्झिनुहुन्छ।
हो।
हजुर।
जस यहाँको दोहोरीको माहौल चाहिँ राम्रो छ, अब साउजीले गर्ने व्यवहार एकदम राम्रो छ भन्नुभयो होइन?
हजुर।
गेस्टहरू भनेको त्यस्तै हो होइन, रक्सी खाएपछि कहिले थचर मचर त भइहाल्छ, तर नराम्रो कहिलेकाहीँ त्यस्तो केही घटनाहरू घटेको छ कि छैन तपाईँसँगै? यो पनि कहिलेकाहीँ खोल्नुपर्छ कि छैन?
छैन।
हाम्रो काठमाडौँमा चाहिँ के छ विशालजी? अब यहाँको माहौल र काठमाडौँको माहौलमा कतिको डिफ्रेन्ट पाइन्छ हामीले?
डिफ्रेन्ट त डिफ्रेन्ट नै छ। पहिलो कुरा टाइमकै डिफ्रेन्ट छ। यहाँ बन्द भएर घर जाने बेला बल्ल काठमाडौँमा गेस्ट आउनु नै हो।
ए
अनि फेरि गेस्टको मामिलामा नि मैले बुटोलमा नि गरेको काठमाडौँमा नि गरेको हुनाले चाहिँ एउटा कुरा भन्नुपर्दा बुटोलमा चाहिँ अलि धेरै दादागिरी देखाउने गेस्ट हुनुहुन्छ।
हजुर हो
मतलब यस्तो हुन्छ नि, काठमाडौँमा चाहिँ कसैलाई कसैको मतलबै हुँदैन होइन, त्यो टेबल आएको को धनी को गरिब केही मतलब हुँदैन, त्यो के हो त्यो के हो कसैलाई केही मतलब हुन्न, आफ्नो तरिकाले उस गरिरहेको हुन्छन्।
हजुर ए हजुर हो त्यो त
यहाँ चाहिँ कोही कोही गेस्टहरू चाहिँ 1000 रुपियाँ फाल्यो भने 5000को धाक दिने खालका पनि मैले भेटेको छु, मैले गर्दा मेरो अनुभव चाहिँ पहिला।
ए हजुर
अहिले चाहिँ अब कस्तो छ त्यो चाहिँ थाहा छैन, मैले बुटोल छोडेको पनि धेरै भइसक्यो, तर त्यो चाहिँ हुन्छ है।
सम्झना त्यही हो।
काठमाडौँमा अब जताततैको मान्छेहरू जानुहुन्छ या अब सीमित मान्छे यही एरियाभित्रको मान्छे आउनुहुन्छ, त्यसैले पनि अब फरक त भइहाल्छ एरियामा।
ए
गाउने क्रममा पनि ए चिनिरहेको हुन्छ नि त अब, अनि ए फल्नु आयो भनेर अलि प्राथमिकता दिने होइन, मतलब दिएन भने उहाँहरूले पनि त्यही अनुसारको व्यवहार गर्नुहुन्छ नि त, झगडा गर्ने यताउता हुन्छ, कहिलेकाहीँ अरूको एउटा गीत गाइदिँदा उहाँको दुई तिनवटा गाइदिइसक्नुपर्छ, त्यस्तो खाले पनि हुन्छ क्या।
हजुर हजुर
मतलब यो सीमित ठाउँ यही ठाउँको मात्रै आउने अनि चिनिरहेको उसलाई पनि यसो उसलाई पनि यसो गर्ने खाले नै आउनुहुन्छ क्या कोही कोही चाहिँ यहाँ बुटोलमा चाहिँ।
खासमा यो
सबै होइन, कोही कोही फेरि कलाकारलाई बहुत माया गर्ने, मतलब फल्न आइदिएर मेरो टेबलमा बसेर एउटै रेडबुल मात्रै खाइदिए पनि हुन्थ्यो, त्यस्तो पनि आउनुहुन्छ।
ठिक छ ल, यो चाहिँ अब आफ्नो आफ्नो परिवेश आफ्नो आफ्नो ठाउँ गाउँको कुराकानी आयो होइन। काठमाडौँ र बुटोलको दोहोरीमा चाहिँ यति फरक रहेछ भन्ने कुरा चाहिँ हामीले अहिले बुझियो यहाँबाट, तपाईँको यो बोलीबाट चाहिँ होइन। बुटोलकी गायिका
म फेरि एकदम फ्याट बोल्ने मान्छे हो, कहाँनिर गाली खान्छु मैले पत्तै पाउन्न,
होइन, गाली खानुहुन्न किन तपाईँले गाली खाने काम चाहिँ अहिले नगर्नु होला होइन, पछि पछि गरे पनि अहिले राम्रै भएको तपाईँको राम्रो होस्, कहिले गाली नखानु होला।
तर गाली त प्रायः मैले खान्न,
गाली खाए पनि राम्रो कुरा गरेर गाली खानु र नगरेर खानुमा फरक पर्छ। राम्रो गर्दै जानु, राम्रो कुरामा दुई चारवटा गाली आयो भने त अब गालीको मतलबै हुँदैन होइन। मेरो त्यही त्यस्तो हुन्छ। अब दुवैजना दोहोरी गायिका हुनुहुन्छ, अब एउटा दोहोरी सुनौँ होइन, अब रोकिन पाइँदैन, रोक्यो भने त्यो नम्बर काटिन्छ। यहाँ अब प्रतियोगी गायिका दुवैजना होइन, अब विशाल त अब खुन्खार प्रतियोगी गायिका होइन। अब
म रोकिन सक्छु बरु उहाँ त रोकिनुहुन्न।
हो ल ठिक छ, ल कुन भाकामा गाउने भन्नु त?
कुन भाका गाउने भन्नु नि त?
हजुरले भन्नु नि त।
ल भनौँ त,
हे कि त माया लाउने हो हितको, आजको भेट सम्झना सीताको, आज रोदी बसेर खाने मगर्नीले पारेको तिन पाने, ए आज रोदी बसेर खाने मगर्नीले पारेको तिन पाने।
हे धेरै पछि बुटोलमा टेकेर खुसी लाग्छ विशाललाई देखेर, मगर्नीको मिठो तिन पानी लाउरे दाइले खाने कि नखाने, मगर्नीको मिठो तिन पानी लाउरे दाइले खाने कि नखाने।
खुब खुसी भएको है।
हे मलाई पनि मन पर्ने जात्रै हो, केही हुन्छ कि हेलो हाई मात्रै हो, आज रोदी बसेर खाने मगर्नीले पारेको तिन पाने, हे आज रोदी बसेर खाने मगर्नीले पारेको तिन पाने।
के हुने हो?
हे भनेकै हो उही बेला बेगरम तिमीले आँटै गर्दैनौ के गरम, मगर्नीको मिठो तिन पानी लाउरे दाइले खाने कि नखाने, मगर्नीको मिठो तिन पानी लाउरे दाइले खाने कि नखाने।
हे बल्ल उमेर पुग्दैछ काली, सँगै सँगै जानी त यसपालि, ए बल्ल उमेर पुग्दैछ काली, सँगै सँगै जानी त यसपालि, ए आज रोदी बसेर खाने मगर्नीले पारेको तिन आई मगर्नीले पारेको तिन पाने।
लैजानु हो काठमाडौँ।
ए झुटो बोली नबोली कहिले नि तिमीले आँट तयार छु जहिले नि, मगर्नीको मिठो तिन पानी लाउरे दाइले खाने कि नखाने, मगर्नीको मिठो तिन पानी लाउरे दाइले खाने कि नखाने।
उहिलेदेखि रहेछ।
हे सबले सोध्छन् कहिले बेगर्नी हो, अब छिट्टै यिनकै शिर भर्नी हो।
हो र?
ए आज रोदी बसेर खाने मगर्नीले पारेको तिन पाने।
मगर्नीले पारेको तिन पानी आज रोधी बसेर खाने, मगर्नीले पारेको तिन
ए आज रोदी बसेर खाने मगर्नीले पारेको तिन आइ मगर्नीले पारेको तिन पाने।
मगर्नीले पारेको तिन पानी।
ल धेरै धेरै धन्यवाद छ तपाईँ दुवैजना जोडीलाई यो रमाइलो दोहोरीको लागि होइन। जोडी नै हो तपाईँ, हिजो पनि भर्खरै सुटिङ गर्नुभएको छ जोडी बनेरै होइन।
साथी साथीको जोडी।
जोडी जोडी भने जोडी सम्झिनु न अब तपाईँलाई, अब जोडी भन्ने बित्तिकै सङ्गीत गीत सङ्गीतको जोडी कि रिलको जोडी भन्न खोजेको हो।
हजुर हजुर हो, मानिदियो हजुरको लागि।
ल ठिक छ, रिलको
हजुर हो,
हो।
जोडी त हो नि तपाईँहरू। रियलमा त तपाईँ बन्ने नबन्ने तपाईँको आफ्नो कुरा हो, रिलमा त हामीले बनाउन पाइयो नि।
बनाउनुहुन्छ तपाईँ त। अस्ति के अरे त्यो हाम्रो लक्ष्मी सुनारसित जोडी बनाइदिएर, मतलब त्यो गीतको कुरा गर्ने भन्न र गीत अनुसार गइयो है भटाभट। आज चाहिँ हाम्रो बे भयो यताउता भनेर यस्तो गाली खुवाउन मलाई, तर मैले त्यसमा कमेन्ट हेरेन है, मैले गाली गरेको त हेरेन म त, मेरो चित्त दुख्छ हेरेँ भने गाली आएछ भन्ने थाहा थियो, हेर्दै हेरेन।
हेर्दै हेर्नु भएन
सपोर्ट गर्ने फेरि उत्तिकै हुनुहुन्छ नि त फेरि, मतलब कसैले गाली गर्यो भने त्यसमा गएर रिप्लाई दिने पनि फेरि खत्रै हुनुहुन्छ मेरो त।
होइन, राम्रो पनि छ नराम्रो पनि छ त नि। हो त्यो हेर्नु भएको रहेछ त फेरि।
मतलब तपाईँले दुई चारवटा त हेरिन्छ नि त, तपाईँले होइन विशाल कुत्ता भनेर लेख्न नि कमेन्ट, अनि फेरि त्यसमा रिप्लाई गर्ने मेरो फ्यानहरू तँ कुत्ता तेरो बाउ कुत्ता यतिसम्म भन्ने पनि हुनुहुन्छ क्या।
हजुर ठिक छ ठिक छ। तपाईँको यो राम्रो स्वभाव राम्रो बानीले गर्दाखेरि तपाईँका फ्यानहरू हुनुहुन्छ होइन, तर त्यो नराम्रो कमेन्ट गर्ने पक्ष अलग छ, राम्रो कमेन्ट गर्ने पक्ष अलगै छ त्यहाँनिर चाहिँ। त्यो कहिलेकाहीँ अब त उहाँले नबुझेर पनि हुनसक्छ।
होइन यस्तो हो, मतलब त्यो उहाँहरूलाई लागेको हुन्छ कि आफूले माया गर्ने मान्छेले मेरा बा बिहे गरेछ क्या टाइपको सोचिसक्नु भएको हुन्छ।
लाइक
फेरि होइन एउटा सुटिङ हो भन्दाखेरि त उहाँहरूको चित्त दुख्ने स्वाभाविकै हो होइन, दुख्छ पनि, तर त्यति बेला चाहिँ मलाई गाल खाउने मान्छे उहाँ नै हो, उहाँलाई गाली गर्नु होला है।
म होइन, त्यो म होइन, उहाँ मेरो च्यानलबाट गए पनि सोध्ने मान्छेलाई चाहिँ भन्नु होला।
एलिना खनाल हो, एलिना हो मेन त।
ठिक छ, त्यो हाम्रो टिमले नै गरेको काम हो त्यो चाहिँ। हामीले सुटिङकै कुरा गरे, तपाईँले अब मैले बिहे गरेकै हो सिन्दुर भरेकै हो भनेपछि हाम्रो के भयो?
त्यो दिनको कुरा हो नि त त्यो त।
हामीले पनि त्यो दिन हालेको त हो नि।
डाँका
ल धन्यवाद छ तपाईँले व्यस्त समयको लागि आज बुटोलमा आइएको छ होइन। अब चाहिँ तपाईँहरूको अब गीत आउँदैछ होइन, विषय अब बसन्त लम्सालको बिहेको गीतमा तपाईँहरू सबैको लिपसिङ हिजो सुटिङ पनि भयो होइन, तपाईँ दुवैजना हुनुहुन्छ अनि त्यो फुटेज पनि राम्रो देखिरहेको थिएँ मैले होइन, बडो मस्किनु भएको थियो होइन, सम्झना एकदम मन पऱ्यो जस्तो गर्नुभएको थियो कि है।
मस्किन्छ, म जोसँग नि मस्किन्छु, जोसँग नि, जसलाई फ्यान भेटेँ, फुच्चे भेटेँ नि, अलि ठुला भेटेँ नि, यत्रा भेटेँ नि, आन्टीहरू भेटेँ नि, म अङ्कलहरू भेटेँ नि, मतलब म त मस्केरै बोल्ने बानी छ होइन, किनकि मलाई बाबाआमाले नै यस्तै पाहन्, म धेरै बोल्छु, मतलब धेरै हाँस्छु, धेरै हाँसेर गाला चाउरी परेर हेर्नुहोस् कस्ता भइसकेँ।
जोसँग पनि मस्किनु तपाईँहरू परिवारमा सबभन्दा हो
अनि अब धेरै हाँसो मजाक नगरौँ होइन। सबैभन्दा नमस्कार, म विशाल रायमाझी फेरि। अनि के छ भने भर्खर मात्रै हिजो मात्रै हाम्रो बे प्लस सुटिङ भइरहेको थियो हाम्रो बसन्त लम्सालजीको, उहाँको गीतमा जोडिएका छौँ। अब त्यो चाहिँ अब एक दुई दिनमै बसन्त लम्साल युट्युब च्यानलबाट आउँछ होला। त्यो लगायत मेरो बाँकी गीतहरू अब हाम्रो बिन्दु बिहानीसँग सालको पात लसक्यो भन्ने गाएको छु, त्यो छिट्टै अब एक हप्ताभित्रै बिन्दु बिहानीको युट्युब च्यानलदेखि आउँदैछ। सम्झना लामिछाने मगर दिदीसँग पारी गुल्मी छ भन्ने गाएको छु, त्यो छिट्टै आउँदैछ। लगायत मेरा कामहरू चाहिँ अब निरन्तर आउँदैछन्। धेरै माया गरिदिनु भएको छ हिजोका दिनमा र भोलिका दिनमा पनि गरिदिनु होला भन्ने आशा राख्दै सम्पूर्णलाई धेरै माया धेरै सम्झना, त्यही हो।
मेरो पनि गीत आइसकेको छ। मेरो आफ्नै युट्युब च्यानल सम्झना रणपाल अफिसियलमा गएर हेर्नुभयो भने भेट्नुहुन्छ। मन मान्दैन के रे, यो पञ्चे बाजाको गीत हो। कुशल बेलबासे, यसै गरी रेशम
विधान कार्की
कुशल बेलबासे रेशम निर्दोष विधान कार्कीले गाउनुभएको छ, विधान कार्कीको लय अनि शिव हमाल दाईको शब्दमा मेरो आफ्नै च्यानलबाट हजुर आइसकेछ।
ए गीत चाहिँ खतरै निकाल्नु भएको छ तपाईँले।
सबैजनाले हेर्नुहोला, माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, नयाँ हो हजुर।
कहिले हिजो हाल्नको होइन, कति 32,000 पुगेको थियो है बिहान। छिट्टै करोड करोडमा पुगोस्, शुभकामना।
ल बधाई छ तपाईँलाई। ल धन्यवाद छ तपाईँलाई यो व्यस्त समयको लागि। अर्को पटक भेट्ने बाचासहित अहिले छुटिन्छ हामी।
नमस्ते।
नमस्ते।